हामीले धेरै पटक कुरा गरेको एउटा विषय, धेरै पटक हामीले के गर्दा चाहिँ हाम्रो सबभन्दा समयको सदुपयोग हुन्छ, सबभन्दा हामीले गर्नै पर्ने कुरा के हो, त्यो ठाउँमा पुग्नको लागि कसरी जाने भन्ने कुरा यो ग्रेजुअल क्रमिक रूपमा आउने कुराहरू धेरै पटक याद गरेको छ। पाठ पनि हामी सधैँ त्यसरी नै गर्छौँ। क्रमबद्ध रूपमा तपाईँहरू हामी हेर्छौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, त्रिरत्न वन्दना, नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भन्छौँ। त्यसपछि त्रिशरण, बुद्ध धर्म सङ्घको शरणमा जान्छौँ। त्यसपछि पञ्चशील ग्रहण गर्छौँ। त्यसपछि 10 पारमिता स्तोत्र पाठ गर्छौँ। जुन क्रम छ 10 पारमिता आफैमा पनि सबभन्दा पहिले के आउँछ भन्दाखेरि दान। त्यसपछि क्रमिक रूपमा शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, विज्ञान। यो क्रमिक रूपमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र सबभन्दा हामीलाई आवश्यक भनेको चिज चाहिँ के हो, ज्ञान। त्यो पनि कस्तो ज्ञान भन्दाखेरि बाहिर हामीले थाहा पाएको ज्ञानलाई यहाँ ज्ञान भन्नु बुझेको होइन। त्यो ज्ञान भनेको आफ्नो स्वयं स्व अनुभवको ज्ञान। त्यो पनि के भन्दाखेरि यो जीवन र जगतको यथार्थ के हो त, कसरी चलिरहेछ त। एकचोटि आनन्द भिक्षुले भगवान बुद्धलाई भन्नुभएको छ, भगवान यो प्रतीत्य समुत्पाद यति गम्भीर छ भन्ने मलाई लाग्छ र यो प्रतीत्य समुत्पादलाई मैले बुझ्न पाएँ, बुझेँ जस्तो लाग्दछ भन्दाखेरि भगवान बुद्धले त्यस्तो नभन आनन्द, वास्तवमा यो प्रतीत्य समुत्पादलाई नबुझेको कारणले नै मान्छेहरू संसारमा फनफन घुमिरहेका छन्, दुःख पाइरहेका छन्, समस्यामा परिरहेका छन्। यसलाई सरल रूपमा बुझेँ भनेर नलिनु भनेर भन्नुभएको थियो। त मूल त्यही नै हो। यो ज्ञानलाई हामीले आफैले पहिला त सुन्नु पर्यो, त्यसपछि चिन्तन मनन गर्नु पर्यो, त्यसपछि आफूले आफ्नै स्व अनुभवमा ल्याउनु पर्यो। भगवान बुद्ध बुद्ध हुनुभएको भनेकै त्यो ज्ञान प्राप्त गरेर। हामी भन्छौँ नि, वैशाख पूर्णिमा भगवान बुद्ध ध्यान बस्दै उहाँले ज्ञान प्राप्त गर्नुभयो। यसबाटै हामी क्रमिक रूपमा बुझ्न सक्छौँ कि ज्ञान पाउन ध्यान बस्नुपर्ने रहेछ र ज्ञान पाइसकेपछि बुद्धत्व प्राप्त गर्न सकिने रहेछ। क्रमिक रूपमा आज मैले भन्ने खोजेको कुरा यति मात्रै हो कि बुद्धले स्वयं के भन्नुभएको छ भन्दाखेरि, मैले यति धेरै जीवन आएर सुख भोग गरेको छु, जीवनमा मैले यी सारा चाहिँ ऐश्वर्य सुख भोग गर्न पाउनु, गर्न सक्नु र अहिले आएर म सम्यक सम्बुद्ध बुद्धत्व प्राप्त गरेको मैले चाहिँ लाभ गरेको छु, सम्बोधि लाभ गरेको छु। यसको कारण के हो भन्दाखेरि तीनवटा चिज हो, दान, शील, भावना। दान मैले दिएर आएको, जन्म जन्म मैले जुन दान दिएर आएको छु त्यो पुण्यले, शील पालन गरेर आएको छु जन्म जन्म त्यसको पुण्यले, र जुन मैले ध्यान भावना गरेर आएको छु त्यसको पुण्यले मैले यी सारा चिजहरू सिद्ध गर्न सकेको हो, लाभ गर्न सकेको हो, प्राप्त गर्न सकेको हो भन्नुभएको छ। अनि उहाँले एकदम प्रष्टसँग भन्नुभएको छ, दान दिने मान्छे दुर्गतिमा पर्दैन, दान दिने मान्छेलाई देवलोकको उत्पत्ति हुन सक्छ, मनुष्य लोकको उत्पत्ति चाहिँ जीवन प्राप्त हुन सक्छ, तर बुद्धत्व प्राप्त हुनलाई भने ध्यान नै बस्नुपर्छ। दान, शील, भावना, 1 2 3 त्यो लेभलमा दान र शीलको पालनले मनुष्य लोक र देवलोकको उत्पत्ति हुन सक्छ, तर बुद्धत्व प्राप्तिको निमित्त भने ध्यान चाहिँ आवश्यक नै छ। त्यसैले अब एकैचोटि ध्यानमा मन हुँदैन।
एकैचोटि ध्यानमा मन हुँदैन अनि एकैचोटि ध्यान बस्न पनि सकिँदैन। त्यसले गर्दा त्यो ध्यानको पृष्ठभूमि बनाउनु जरुरी छ। त्यो भनेको मतलब ध्यान बस्नको लागि कम्तीमा चाहिँ शीलवान हुनु पर्यो। शीलको धरातलमा ध्यान पुष्ट हुन्छ। सबैले ध्यान लागिहाल्ने भए त एकैछिन बसिहाल्छ, ध्यान लागोस् भने त्यसरी हुँदैन। पहिला आफू शीलवान भएर प्रारम्भिक आफ्ना पहिलेका गल्तीहरू, आफूले जुन डिस्टर्बेन्सहरू, यहाँ ध्यान बसिरहेको थियो, बाहिर चाहिँ त्यो आवाज आएको छ आएको छ, त्यसरी कहाँ ध्यान होइन। जब जब ध्यान बसिन्छ त्यही बेला घन्टी बज्छ, जब जब ध्यान बसिन्छ त्यही बेला त्यो कुचो बरालिरहेको भएको छ। ध्यानमा जाँदाखेरि त हामी झन् मन कस्तो हुन्छ भने बरु अहिले छलफल कुराकानी गरेर बेला त्यो आवाज आयो भने हामीलाई मतलब हुँदैन। ध्यानमा बस्दाखेरि गइसकेपछि त जे सानो चिज हुन्छ त्यो मल्टिप्लाई भएर झन् ठुल्ठुलो सुनिन्छ क्या। भनेपछि वातावरण तयार नगरिकन त हुँदै हुँदैन। त्यो प्रारम्भिक अझ पहिला पहिला त हामी सुनेको थियौँ नि, मञ्जु वज्र भन्ने जामन गुभाजु, उहाँको पनि तपाईँहरूले प्रसङ्गै सुनेको छ, जो चाहिँ मुसुङ बाहार भनेको काठमाडौँको एउटा बिहारको हुनुहुन्थ्यो उहाँ गुरु। ध्यान बस्नको लागि आफ्नो श्रीमतीलाई भनेरै म ध्यान बस्न गइरहेको छु है, मलाई डिस्टर्ब नगर्नु भनेर ध्यान बस्न जानुभयो। ध्यान बस्नुभयो। हामी जस्तो आधा घन्टा ध्यान होइन उहाँको ध्यान। ध्यानको गहिराइमा यसरी डुब्नुभयो कि एक दिन होइन, दुई दिन होइन, तिन दिन ध्यान बसेको मान्छे बाहिर निक्लियो निक्लिँदैन। त्यहाँबाट अब श्रीमतीले बोलाउनु भयो बाहिरबाट, भित्रबाट चुकुल लाएर ध्यान बसिरहनु भएको थियो। बोलाउँदाखेरि केही पनि रेस्पोन्स आएन। अब केही समय एक दुई दिन उहाँले कुर्नु भयो कि हो, दुई तिन दिन भइसक्दा पनि बाहिर ननिक्लेपछि चाहिँ उहाँलाई शङ्का लाग्यो कि भित्र के भइरहेछ, रेस्पोन्स के पनि छैन। अनि पहिला चाहिँ त्यो आफै बाहिरबाट खोल्न मिल्ने चुकुल हुन्थ्यो होइन, काठको, त्यो चुकुलले खोलेर भित्र जानुभयो। ध्यान बसिरहनु भएको छ उहाँ, नजिकै गएर बोलाउनु भयो, बोलाउनु भयो भने के पनि रेस्पोन्स छैन। अनि रेस्पोन्स नभएपछि यसो छोएको त डाङ्डाङ्गै त्यहाँ ढल्नु भएछ। त्यसपछि तल बितिसक्नुभयो भने उहाँलाई लाग्यो, कराउनु भयो, चिच्याउनु भयो, ल मेरो श्रीमान के भयो भनेर चिच्याएपछि अनि आफ्नो छरछिमेकीहरू सबै आएर हेऱ्यो। हेर्न जानेहरूले के हेर्ने, मान्छे मऱ्यो भनेर कसरी भन्ने, मान्छे मरेको प्रमाण के? आजकल अब मैले पनि इमर्जेन्सीमा काम गर्दाखेरि मान्छे मलाई डेथ सर्टिफिकेट दिनु पर्थ्यो, 14-15वटा चिज हेर्नुपर्छ मान्छे मऱ्यो भनेर घोषणा गर्नुलाई। सबभन्दा पहिला त जसले पनि हातको नाडी छाम्छ होइन, हातको नाडीभन्दा सबभन्दा यहाँ माथिको क्यारोटिड आर्टरी भन्ने हुन्छ, यहाँबाट मस्तिष्कमा जाने, यहाँ दुईवटा हुन्छ क्यारोटिड आर्टरी, मस्तिष्कमा गइरहेको हुन्छ, दुवै एकैचोटि थिच्नु हुँदैन, त्यसले ब्रेनमा असर गर्छ। एउटा यसो थिचेर हेऱ्यो भने यहाँको पल्सेसन यो मेन मुटुबाट गएर ब्रेनमा गइरहेको यो दुईटाको पल्सेसन छैन, धड्कन छैन भन्ने एउटा प्रमाण हुन्छ। त्यस्तै अहिले त आँखाको डक्टर भए आँखामा पनि प्रमाण हुन्छ। आँखाको नानीमा लाइट बाल्यो भने जिउँदो मान्छेको आँखाको जुन नसा छ नि त्यो खुम्चिन्छ कि लाइट बाल्यो, मरिसकेको मान्छेको चाहिँ त्यो फिक्स डाइलेटेड रेस्पोन्सै गर्दैन। त्यस्तो धेरैवटा साइनहरू हुन्छ। त्यो बेलाको मान्छेहरूले के के हेर्नुभयो होला। अब अहिले त मान्छे मऱ्यो भनेर घोषणा गर्नलाई फ्ल्याट इसिजी चाहिन्छ, यत्तिकै भन्नै पाइँदैन। फ्ल्याट इसिजीमा मुटुको धड्कन चलेको छैन, इलेक्ट्रिक एक्टिभिटी के पनि छैन, फ्ल्याट इसिजी आएर प्रिन्ट गरेर राख्यो भने त्यसले प्रमाण हुन्छ। कयौँ पटक त अब मऱ्यो भनेर राखेको फेरि उठ्यो, त्यस किसिम कुरा पनि सुनिरहेको हुन्छ नि, प्रमाण त राख्नु पऱ्यो। अब त्यो बेला जान्ने वैद्यहरूले हेर्नुभयो होला, नाडी छामेर हेरेको छैन, बितिसक्नु भयो भनेर लगेर अब जलाइदियो। वास्तवमा उहाँ त ध्यानमा बसिरहनु भएको रहेछ, ध्यानको गहिराइमा गइरहनु भएको रहेछ। त उहाँ त सिद्ध हुनुहुन्थ्यो, सिद्ध भएको हुनाले उहाँलाई त्यहाँ जलाइसकेपछि पनि स्वयम्भूमा चाहिँ आएर एउटा पार्टीमा बसिरहेको देख्नुभएछ अरे। कोही कोही मान्छेहरूले कुरा गरेछ, उहाँसँग बोलेर आएछ, अनि बोलेर आइसकेपछि फेरि उहाँको टोलमा गएर हेर्दाखेरि त उहाँ मरिसक्यो भन्दाखेरि मान्छेहरू चकित भयो, ए म भर्खरै कुरा गरेर आएको छु स्वयम्भूमा, उहाँ बसिरहनु भएको हुनेछन्। अब उहाँ त धेरै सिद्ध जुन चाहिँ ध्यानमा चाहिँ पुगिसकेपछिको उहाँको अवस्था भनेको आफ्नो शरीरलाई मल्टिप्लाई गर्न सक्ने अवस्थामा पुग्नुभएको अवस्था होला, जुन चिज चाहिँ साइन्सले विश्वास नगर्ला, तर मेडिटेसनको तहमा गइसकेपछि यो कुराहरू बुद्धकै स्वयं तपाईँहरूलाई मैले भनेको छु। जब बुद्धले एकचोटि आफ्नो ऋद्धि प्रातिहार्य देखाउनु भएको थियो, भगवान् बुद्धले यस्तो ऋद्धि प्रातिहार्य देखाउनु भएको छ कि जुन हामीलाई त यो चटक जस्तै लाग्छ क्या, त्यो असम्भव प्राय जस्तो लाग्छ। सङ्काश्यमा बुद्धले आफ्नो चाहिँ जब ऋद्धि देखाउनु भयो, त्यसको नामै ऋद्धि प्रातिहार्य दिवस भनेर हामीले चाहिँ यो दिनलाई विशेष दिनको रूपमा मान्छ कि बुद्धले चाहिँ आफ्नो एउटा शरीरलाई दुईटा दुईटाबाट चारवटा चारवटाबाट आठवटा गरेर मल्टिप्लाई गरेर शरीर निकालेर देखाउनु भयो। ठुलो ठुलो भएर यति ठुलो कि आँखाले भ्याउँदैन भएर यति ठुलो बुद्ध भएर देखाउनु भयो। फेरि सानो सानो भएर यति सानो कि त्यो आँखाले नदेख्ने गरी सानो भएर देखाउनु भएको। एउटा आँखाबाट चाहिँ पुरै पानी पानी, अर्को आँखाबाट पुरै आगै आगो निकालेको, एउटा कानबाट पानीको धारा, अर्को कानबाट आगोको धारा, यहाँ बसिरहेको फेरि माथि उठेर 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 माथि माथि पुग्नुभएको यी सारा चिजहरू ऋद्धि प्रातिहार्य हामी पढ्न पाउँछौँ। त्यो सिद्धि प्राप्त गरेका व्यक्तिहरूमा यो चाहिँ अष्ट सिद्धि नवनिधि भन्छ नि, यी चिजहरू आउने भन्ने ध्यानले गर्ने कुराहरू, यो चिजमा हामीलाई अलिकति इन्ट्रेस्टको कुरा आएन, आउँछन् भने आउँछन्, त्यो आएको पनि ठुलो कुरा होइन, नआए पनि सानो कुरा होइन भनेर हामीले ध्यान बस्ने हो। तर ध्यान बस्दाखेरि गहिराइमा गयो भने पहिला इन्फर्मेसन चाहिँ दिनुपर्छ, इन्फर्मेसन चाहिँ दिनुपर्छ। त्यो इन्फर्मेसन दिएर बाहिर डिस्टर्बेन्स नहोस् भनेर बस्नुपर्छ, त्यस्तो गहिराइमा बस्नुपर्छ। हामीले चाहिँ यहाँ पनि भन्नुपर्छ, हामी ध्यान बस्दाखेरि कम्तीमा बाहिर चाहिँ डिस्टर्ब नगर्नुहोस् भनेर, किन हाम्रो पनि तयारी पुगेन। प्रार्थना गर्दाखेरि ठिक छ, धर्मदेशना हुँदाखेरि ठिक छ, तर ध्यानको गहिराइमा जाँदाखेरि हामी साँच्चै बोल्न चाहन्छौँ, त्यो बेला एकछिन डिस्टर्ब नहोस्, ध्यानमा चाहिँ डिस्टर्ब नहोस् भन्ने हिसाबले तयारी गर्नुपर्छ। त्यसरी अब ध्यान बसिसकेपछि के हुन्छ भन्ने कुराहरू त अब ध्यानमा पहिलो कुरा त अब भित्र जुन छ त्यो आउँछ, निक्लिन्छ, उठ्छ, त्यसलाई तटस्थ भावमा हेरिन्छ, त्यो जान्छ, आउँछ जान्छ आउँछ जान्छ, हुँदा हुँदा हामी गहिराइमा जान्छौँ। मन चाहिँ शुद्ध हुँदै जान्छ, मन चाहिँ झन्झन सामर्थ्यवान बलियो हुँदै जान्छ, ज्ञानवान पनि हुँदै आउँछ। र तहगत रूपमा यसरी मैले भन्नु खोजेको के भन्दाखेरि सुरुमा आउँदाखेरि यो अस्ति हामीले चाहिँ कूटदण्ड सूत्रमा पनि तपाईँहरूलाई मैले एकचोटि भनेको छु। कूटदण्ड सूत्रमा पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा, एकजनाले त 16 त्रिविध यज्ञ गर्छु भनेर हिँडेको, उहाँले चाहिँ पछि त्यसमा चाहिँ 700वटा चाहिँ गोरु, 700वटा बाख्रा, होइन, 700वटा चाहिँ हाँस, यसो यसो गरेर यो सबै बलि दिन्छु भनेर बसेको। बुद्धको कुरा सुनिसकेपछि त्यो बलि दिनु भन्दा यो चाहिँ ध्यान बस्नु सुपेरियर हो भन्ने कुरा सुनेपछि त्यो उहाँले त्याग गर्नुभएको कुरा सुनाउँदाखेरि उहाँले त्यसो भए अनि गर्नुपर्ने के, कसरी तहगत रूपमा जानुपर्छ भन्ने शिक्षा त्यहाँ छ भनेको थियो। त्यसमा बुद्धले के भन्यो, मसँग कोही अगाडि आउँछ र धर्मदेशना सुन्न आउँछ अथवा धर्मको अभ्यासमा जान चाहन्छ भने सबभन्दा पहिले मैले भन्ने के हो, दान दियो भनेर भन्छ। दान दियो। दान दिइसकेपछि हामी सधैँ यहाँ पञ्चदानको दिन अथवा अहिले पनि कार्यक्रम सकेपछि तपाईँहरूले दान दिलाउनुहुन्छ अनि मैले पाठ गर्छु, दानं विभूषणं लोके दानं दुर्गति निवारणं दानं स्वर्गस्य सोपान दान शान्ति कर शुभम भनेर भन्छ। त्यो हुने भएर भनेको है फेरि। अब यहाँ हामी केसम्म पाठ गर्छौँ, दान बलेन समुद्गत बुद्धसम्म भन्छ। दानया बल छपि सम्यक सम्बुद्ध ज्या बिजात, दान दिएको फलले तपाईँ सम्यक सम्बुद्धसम्म हुनुभयो भनेर हामी भन्छौँ। तर दान मात्रले होइन, दानले पनि, दान मात्रले होइन, दानले पनि, दानको बलले पनि तपाईँ सम्यक सम्बुद्ध हुनुभयो भनेर भन्छौँ। अब यहाँ दानं विभूषणं लोके, दान दिनु भनेको त आभूषण जस्तो हो। दानं दुर्गति निवारण भन्छ नि त, दान दिएको मान्छे दुर्गति जाँदैन। दुर्गति भनेको के? अब यो फेरि जाँदैन दुर्गति सुगति भन्दाखेरि धेरैलाई फेरि यो पनि हुन्छ कि कहाँ मरिसकेपछि कुरा कहाँ जान्छ कहाँ जान्छ, फेरि आउँछ कि आउँदैन थाहा छैन। त्यस्तो भयो भने अर्को लाइफको कुरा आउनु पर्दैन कि आज भनेको अहिलेको लाइफ, हिजो भनेको पास्ट लाइफ, भोलि भनेको नेक्स्ट लाइफ, त्यसरी गर्छ। हिजो भनेको पास्ट लाइफ हो हाम्रो, हिजो फेरि फर्किन्छ त, त्यो त बितिसक्यो नि। भोलि भनेको नेक्स्ट लाइफ हो, त्यो सुतेर फेरि उठ्नुपर्छ हामी। सुत्नु र मर्नुमा के फरक छ भन्यो हामीले? सुत्नु भनेको त्यही शरीरमा सुतेर त्यही शरीरमा उठ्नु हो, मर्नु भनेको यो शरीरमा सुतेर अर्को शरीरमा उठ्नु हो, त्यति मात्र फरक छ।